रुरु क्षेत्रलाई धार्मिक पर्यटनको केन्द्र बनाई पर्यटन प्रवर्धन गर्ने गरी अभियानको सुरुवात गरिएको छ। अभियानको क्रममा प्रथम रुरु क्षेत्र शालिग्राम महोत्सव 2082 को उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले गुल्मी, पाल्पा र स्याङ्जाको संगम स्थल रुरु क्षेत्रलाई धार्मिक पर्यटकीय केन्द्र बनाउने बताएका छन्। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपालका चार प्रमुख धार्मिक धामहरूमध्ये एक धाम रुरु क्षेत्रको ऐतिहासिक, धार्मिक तथा प्राकृतिक स्थलको प्रवर्धनबाट स्वदेशी र विदेशी पर्यटक आकर्षित गरिने बताए।
ऐतिहासिक हिसाबले हेर्दा धेरै दार्शनिक गुरुहरू हाम्रो यो पवित्र भूमिमा जन्मिनुभयो, तपस्या गर्नुभयो र धेरै कुराहरू हामीलाई छोडेर सम्पत्तिको रूपमा छोडेर जानुभएको छ। हामी यो पवित्र भूमिमा जन्मिएको नाताले हाम्रा ती ऐतिहासिक धरोहरको संरक्षण गर्ने, सम्वर्धन गर्ने त नैतिक रूपमा त्यो जिम्मेवारी र दायित्व तपाईँ हामी सबैको हो भन्ने ठानेर।
कार्यक्रममा संघीय सांसद ठाकुर गैरेले ऋषिकेश क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न लागेको बताए। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति समेत रहेका सांसद गैरेले भारतीय मुलुकका हिन्दू धर्मावलम्बीहरूलाई लक्षित गरी रुरु क्षेत्रको विकासमा लाग्ने बताए।
सुनाउन चाहन्छु, यो ऋषिकेश क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि अब ढिला भएको छ र म यहाँको जनप्रतिनिधिको हिसाबले म यो ऋषिकेश क्षेत्रलाई, ऋषिकेश मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने एउटा अभियानमा लागिराखेको छु। जबसम्म भारतीय मूलका नागरिकहरू, भारतमा बस्नुभएका हिन्दू धर्मावलम्बीहरू जसले काली गण्डकीको दर्शन गर्दैन, काली गण्डकीमा स्नान गर्दैन, काली गण्डकीमा मुक्तिनाथ क्षेत्रको भ्रमण गर्दैन, पशुपतिनाथको भ्रमण गर्न सक्दैन, भारतका जतिसुकै तीर्थहरूको तीर्थाटन गरे पनि त्यो पूर्ण हुँदैन।
कालीगण्डकीमा मात्रै पाइने शालिग्रामलाई पर्यटकको आकर्षक गन्तव्य बनाउने गरी थालनी गरेको शालिग्राम महोत्सवले स्थानीय विकासमा टेवा दिने पनि तानसेन नगरपालिकाका मेयर सन्तोष लाल श्रेष्ठले बताए।
शालिग्राम बहुत ही महत्व है। पहली बार आपने सुना होगा कि इंडिया में भी ये शालिग्राम थोड़ा सा शालिग्राम इंडिया में लेके गया था, इसलिए इंडिया नेपाल धार्मिक हिसाब में हम लोग के जो थोड़ा सा सद्भाव है वो सद्भाव कायम करने के लिए नेपाल में भी ये विशेष खास खास ये हिंदू धर्मावलंबी है वो शालिग्राम को पूजते हैं, देवता के रूप में मानते हैं।
रुरुक्षेत्र शालग्राम महोत्सव का अध्यक्षज्यू, यसका प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण विशिष्ट आमन्त्रित व्यक्तित्वहरू र यहाँहरू उपस्थित सम्पूर्णलाई म सादर नमन गर्दछु। आज यो गण्डकी क्षेत्र वासीहरूका लागि र गण्डकी नदीसँग जोडिएका व्यक्तिहरूका लागि शालग्राम भगवानको
शुक्रबार र शनिबार रिडीमा चल्ने शालिग्राम महोत्सवमा धर्म दर्शनका ज्ञाता चैतन्य कृष्ण महाराजले रुरु क्षेत्र विश्वकै महत्वपूर्ण सम्पदा स्थल भएको बताए।
शालग्राम क्षेत्र की जो शक्ति है और जगन्नाथ भगवान की शक्ति है, ये शक्ति कलयुग में 10,000 वर्ष तक धरती में रह करके भारत का त्याग करेंगी। ये दोनों शक्तियां और शिव और शक्ति की शक्ति के लिए भी कहा गया है। इसीलिए हम लोग इतने महत्वपूर्ण तीर्थ पर हम लोग यहाँ आए हैं, हम लोग बड़े भाग्यशाली हैं। भगवान ऋषिकेश का दर्शन इतने स्वयंभू विग्रह, किसी ने भगवान ऋषिकेश का निर्माण नहीं किया।
कालीगण्डकी किनारमा रहेको रिडीमा 2 दिनसम्म चल्ने शालिग्राम महोत्सवले पर्यटन प्रवर्धनमा विशेष टेवा दिने विश्वास लिएको छ।